हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। विशेष गरेर आज पनि एउटा विशेष भिडियो लिएर प्रस्तुत भइसकेको छु र आज तपाईको पालो आएको छ अत्यन्तै दार्शनिक राशि, कर्मठ राशि र अत्यन्तै चर राशिमा गनिन्छ र पृथ्वी तत्व राशिमा गनिन्छ। काल पुरुषको यानि कि समय चक्रको दशौं राशि मकर राशि। त मेरा प्यारा प्यारा आदरणीय मकर राशिका दर्शक महानुभावहरू, यो भिडियो जम्मा 10 देखि 15 मिनटको भिडियो छ। जसरी हुन्छ यति समय निकालेर हजुरहरूले सुनिदिनु होला। हजुरहरूको लागि नै तयार पारेको छु। विशेषतः आजको विषय टपिक रहेको छ बृहस्पतिको गोचरीय प्रभाव। जुन बृहस्पति एउटा राशिमा 13 महिनासम्म एउटै राशिमा रहनुहुन्छ र यति वर्षसम्म मेष राशिमा हुनुहुन्थ्यो। अब मेष राशिबाट मेष राशिलाई पार गरेर मेष राशिको भोग गरिसकेर अब वृष राशिमा 13 महिनाको लागि जाँदै हुनुहुन्छ। बृहस्पति भनेको एउटा देवगुरु, देवताका गुरु बृहस्पति, दैत्य गुरु शुक्राचार्यको घरमा यानि कि बृहस्पतिको शत्रु मानिनुहुन्छ शुक्र। शत्रुको घरमा अब 13 महिनाको लागि अबको यो पुरा तपाईँको यानि कि विक्रम सम्वत तपाईँको 2081 र इस्वी सम्वत 2024 यो पुरै तपाईँको वर्षभरि नै हजुरको राशि लग्नबाट पञ्चम स्थानमा बृहस्पतिको गोचर हुँदैछ। यस्तो अवस्थामा जुन एउटै राशिमा जब 13 महिनासम्म पञ्चम भावमा बृहस्पति रहन्छन् भने हजुरलाई कस्तो कस्तो किसिमको प्रभाव पर्छ त? मकर राशिका कुनै पनि दर्शक महानुभावहरूलाई कुन कुन कुरामा फाइदा हुनेवाला छ, कुन कुन कुरामा नोक्सान सावधान हुनेवाला छ, के के गर्नुपर्ने छ सावधान, तपाईँले सावधानी के के अपनाउनु पर्ने हुन्छ, सम्पूर्ण विविध जानकारी तपाईँलाई आज मैले विशेष गराउने छु। किनकि एक त बृहस्पति भन्ने बित्तिकै तपाईँभित्रको ज्ञान, हजुरको भित्रको संस्कार, संस्कृति, बुद्धि, विवेक, वैराग्य अथवा यश, मान, कीर्ति, यी सबै कुरा, धन, मान, पुत्र, यी सबैको कारक बृहस्पति ग्रह हो। र स्वयं तपाईँको राशिबाट तृतीय घरको मालिक र बाह्रौँ घरको मालिक भएर, किनकि एउटा खर्च स्थानको स्वामी र एउटा मेहनत सङ्घर्ष स्थानको स्वामी, दुवै अशुभ स्थानको स्वामी भएर पञ्चममा आउँदै हुनुहुन्छ। तर पनि पञ्चम स्थान भनेको तपाईँको लागि विद्या, बुद्धि, सन्तान, नोकरी, पेट, कालपुरुषको पेट भनिन्छ पञ्चम, जहाँ मन्त्र, द्रष्टा, शिक्षा, इष्टसिद्धि, साधना, शैक्षिक योग्यता, शैक्षिक सफलता, यस्ता विषयभित्र बसेर बृहस्पतिले तपाईँलाई दिने फल बहुत राम्रो यहाँ हुन सक्छ। किनकि केही कुरा यहाँ अलिकति अशुभ घरको स्वामी भएर आए तापनि पञ्चम भाव एउटा त्रिकोण स्थान हो, लक्ष्मी स्थान हो। र विशेष गरेर तपाईँको घरमा शनिको घरमा, किनकि लग्न शनि भन्ने बित्तिकै म एउटा जगतको न्यायाधीश, कर्मको फलदाता, रोडपतिलाई करोडपति बनाइदिन सक्ने, करोडपतिलाई रोडपति बनाइदिन सक्ने यस्तो महान शनिदेव, जुन न्यायका प्रिय देवता शनिदेवको घरमा जगतका गुरु बृहस्पति आउँदै हुनुहुन्छ। त यसमा अब शनिको न्याय उचित हुन्छ कि बृहस्पतिको अमृतमय दृष्टि उचित हुन्छ, यो कुराको विश्लेषण तपाईँलाई आज म विशेष गराउनेछु। र मकर राशिका जातकहरूलाई जहाँ शनिदेवले एकतर्फ यो समयमा तपाईँलाई अन्तिम साढे सातीको दौरमा रहेर शनिको एउटा वक्र दृष्टिमा तपाईँ परिरहनु भएको छ, अनेक प्रकारका यातनाहरू भोगिरहनु भएको छ, धन खर्च भइरहेको छ, नानाता कुटुम्ब आफन्तको वियोग सहनु भएको छ, जति कमाए पनि पैसाको घरमा अडिएको छैन, रहनसहन परिपाटीमा अत्यन्तै असुविधाको महसुस भइरहेको छ, अचानक यात्रा, अवरोध, विघ्न, बाधा, दुर्घटना, यी सबै कुरा भोग्दा भोग्दै पनि अब बृहस्पति जुन धनका कारक बृहस्पति पञ्चममा आएर तपाईँको विद्या बुद्धिमा एउटा स्थिरता हुन सक्नेछ। किनकि एउटा बौद्धिक ग्रह जब आउँछ, जति दुःख कष्ट परे पनि दुःखभित्र पनि सुख निकाल्न सक्ने साधु सन्त महात्मा बुद्धिजीवीहरू, गुरुहरूजनको आचार्यहरूको दृष्टि भन्ने बित्तिकै अलिकति जस्तो अवस्थामा पनि मनलाई शान्त राख्न सक्ने, ठन्डा पार्न सक्ने, बुद्धि र विवेकले काम गर्ने यस्तो खालको ग्रह जब पञ्चममा तपाईँको विद्या बुद्धि स्थानमा आउँछ, तब यो वर्ष तपाईँलाई विशेष गरेर विद्यार्थी वर्गहरूको लागि, गुरुजनहरूको लागि, विशेष कुनै टिचरहरूको लागि, प्राध्यापकहरूको लागि र कुनै पनि धार्मिक सङ्घ संस्थासित सम्बन्धित जोडिनु भएको छ भने, या कुनै पनि तपाईँ ज्योतिषी हुनुहुन्छ, पण्डित हुनुहुन्छ, वकिल हुनुहुन्छ, न्यायाधीश हुनुहुन्छ या धार्मिक अभियन्ता हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ भने विशेष तपाईँलाई यो वर्ष विशेष रहेको छ।
किनभने एक त पञ्चम भन्ने बित्तिकै तपाईँको विद्या स्थान हो। जब तपाईँ विद्यासित जोडिनुहुन्छ, कुनै पनि तपाईँ विद्यासित कसैलाई ट्युसन पढाउनुहुन्छ, उद्घोषक हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, या विशेष गरेर तपाईँले कसैलाई पनि ट्युसन पढाइरहनु भएको छ, यस्तो किसिमसित तपाईँसित सम्बन्धित हुन्छ, कुनै कलाकारी कुनै कलासित सम्बन्धित यस्तो चिज क्षेत्रमा तपाईँ बाँधिनु भएको छ भने यो वर्ष बृहस्पतिको पुरा सपोर्ट तपाईँलाई मिल्नेछ। जस्तै घरबाट आएको भए पनि किन हो, अलिकति यो वर्ष तपाईँलाई खर्च र मेहनत अत्यन्तै गर्नुपर्ने हुन्छ। खर्चको योग धेरै छ, भागादौडी बढी पर्नेछ, मेहनत र सङ्घर्षमा पनि तपाईँलाई बहुत गर्नुपर्ने हुन्छ। तर मेहनतसित नडराउनु होला, डटेर सामना गर्नुहोला मेहनतको, सङ्घर्षको, चुनौतीहरूको। यदि चुनौतीलाई सामना गर्न सक्नुभयो भने यो वर्ष तपाईँले बहुत माथि तपाईँ पुग्ने स्थिति छ। यो वर्ष तपाईँलाई आकस्मिक धनलाभ हुने योग बनेको छ। किनकि पहिलो कुरा त तपाईँलाई कुनै विदेश जानको लागि तपाईँले जापानिज भाषा, कोरियन भाषा या अमेरिकन कतै तपाईँले के त्यस्तो युकेतिरको कतैको प्लान गर्नुभएको छ, विदेशको लागि तपाईँले विशेष कुनै शिक्षा, विशेष गरेर स्टुडेन्ट भिसामा विदेश जाने विद्यार्थीवर्गहरूको लागि अझ विशेष यो वर्ष रहेको छ। उहाँहरूलाई सफलताको योग छ, किनकि हजुरहरूको सफलताको दैलो बृहस्पतिले उघार्दै हुनुहुन्छ। यो भनेको तपाईँको लागि अत्यन्तै राम्रो प्रसङ्ग छ। किनभने शिक्षा क्षेत्रमा जब शिक्षाकै गुरु, शिक्षक जगतका गुरु, जगतका शिक्षक यस्ता बृहस्पतिको जब पञ्चममा रहनुहुन्छ त तपाईँलाई पढाइमा अत्यन्तै ट्यालेन्ट हुन सक्ने, पुरस्कार पाउन सक्ने, यो वर्ष नसोचेको तपाईँले राम्रो नम्बर ल्याएर पास हुन सक्ने, पछि लड्केका झुल्लिएका विषयहरू छन् भने पनि यो वर्ष तपाईँले कटाउने यस्तो किसिमको तपाईँलाई योग बनेको छ। र विशेष गरेर कुनै पनि शैक्षिक विषयलाई लिएर शिक्षा क्षेत्रमा तपाईँलाई पूर्ण रूपमा सफलता मिल्नेछ। कुनै पनि भाषा पढ्नुभएको छ, कुनै पनि टेक्निकली कुनै तालिम लिनुभएको छ भने तालिममा पनि तपाईँलाई राम्रो नम्बर आउनेछ, तालिमबाट पनि तपाईँले पास हुन सक्नुहुनेछ। कुनै कोर्स गर्नुभएको छ भने त्यो कोर्स पनि तपाईँको छिट्टै नै पुरा हुनेछ। र साथसाथमा आकस्मिक तपाईँलाई धनलाभ, लटरी सेवा यस्ता कुराहरूको तपाईँलाई कुनै भाग्य चिट्टा यस्तामा पनि तपाईँलाई यो वर्ष राम्रो रहन सक्छ। बुद्धिले काम गर्नेछ, विवेकले काम गर्नेछ, बुद्धिमा निखार आउनेछ। कुनै पनि कस्तै पनि सङ्घर्ष परे पनि तपाईँले सही समयमा सही निर्णय लिन तपाईँ सफल बन्न सक्नुहुनेछ। किनकि जुन मान्छेले सही समयमा सही निर्णय लिएर अगाडि बढ्न सक्छ त्यही मान्छे नै यो जीवनमा सफल हुने गर्दछ। सानातिना कुरामा तपाईँ नउल्झनुहोला, सानो दिमाग नबनाउनुहोला, छिउत्रो दिमाग नबनाएर उच्च कोटिको विद्या, उच्च कोटिको शिक्षा, उच्च मार्ग, उच्च लक्ष्य लिएर तपाईँ अगाडि बढ्नुभयो भने यो वर्ष तपाईँको बहुत ठुला ठुला बहुत विद्वज्जनहरूसँग, समाजका वरिष्ठ गनिएका व्यक्तित्वहरूसँग, सामाजिक राजनीतिक अभियन्ताहरूसँग तपाईँको उठबस हुनेछ, तपाईँको सम्पर्क बढ्नेछ। यो वर्ष अत्यन्तै बृहस्पतिले राम्रा राम्रा क्षेत्रमा राम्रा राम्रा असल मित्रहरू, असल गुरुहरू, असल मान्छेहरू, तपाईँका शुभचिन्तकहरूको, तपाईँका मित्रहरूको सङ्ख्या अत्यन्तै वृद्धि हुनेछ यो वर्ष। र साथसाथमा हो अलिकति के हुन सक्छ भन्दा तपाईँलाई पेटको भने तपाईँलाई समस्या रहन सक्छ, किनकि बृहस्पति जुन पाँचौँ स्थानको कालपुरुषको पेट स्थान पर्छ र यहाँ बृहस्पति आउँदै गर्दा तपाईँलाई अलिकति पेटमा अलिकति बोसोपन बढी हुन सक्ने, भुँडी बन्न सक्ने, भुँडी लाग्न सक्ने, अथवा विशेष गरेर कुनै ग्यास्ट्रिक सम्बन्धी कुनै न कुनै तपाईँलाई श्वास प्रश्वास सम्बन्धी तपाईँको लागि यति कुरा तपाईँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। स्वास्थ्यको लागि पनि बिहान चाँडै उठेर मेडिटेसनहरू, शुद्ध सात्विक भोजन, अर्ग्यानिक खाना खानुभयो भने र अलिकति योग साधनामा तपाईँ अलिकति योग मेडिटेसनहरू गर्नुभयो भने तपाईँको जीवनमा स्वास्थ्यमा कुनै पनि प्रकारको कुप्रभाव पर्ने छैन। र विशेष गरेर बृहस्पतिको दृष्टि पञ्चममा बसेर भाग्यभावलाई पर्नेछ। भाग्यभावमा, लग्नभावमा र एकादश भावमा यी तीन स्थानमा बृहस्पतिको कभर रहनेछ, अस्तित्व रहनेछ, नेतृत्व रहनेछ। त भाग्य स्थानमा बृहस्पतिले दृष्टि गर्दै गर्दाखेरि भाग्यमा तपाईँको उदय हुनेछ, भाग्यको उदय हुनेछ, भाग्यमा वृद्धि हुनेछ। पूर्ण रूपमा तपाईँलाई भाग्यले साथ दिनेछ। तपाईँले जुन काममा हात हाल्न खोज्नुहुन्छ, जुन काममा केही गर्न सोच्नुहुन्छ, त्यही काममा तपाईँलाई भाग्यले साथ दिनेछ। यो वर्ष तपाईँको बहुत भाग्य उदय हुनेवाला छ। र विशेष गरेर पिताको सुख सहयोग सपोर्ट पाउनुहुनेछ यदि पिता हुनुहुन्छ भने। यदि पिता हुनुहुन्न भने पनि अन्य तपाईँका अङ्कलहरूसँग या पिता तुल्य कुनै पनि व्यक्तित्वहरूसँग या कुनै सरकारी उच्च ओहदाका व्यक्तित्वहरूसँग या कुनै गुरुजनहरूको तपाईँलाई कृपा प्राप्त हुनेछ। समाजमा तपाईँलाई ख्याति प्राप्त हुनेछ। आफ्नो पैतृक सम्पत्तिबाट या पैतृक भूमिबाट पनि तपाईँलाई यहाँ विशेष केही न केही तपाईँलाई सपोर्ट लाभ केही न केही हुनेवाला छ। र त्यस्तै गरेर साला सालीहरूको पनि तपाईँलाई सुख मिल्नेछ। धर्म कर्म तीर्थ व्रत यात्राहरू तपाईँको धेरै रहनेछ यो वर्ष। धार्मिक यात्राहरू धेरै गर्न पाउनुहुनेछ। कुनै गङ्गा स्नानका पुण्य फलहरू, ठुला ठुला महायज्ञहरू लगाउन सक्नुहुन्छ अथवा कुनै ठुल्ठुला यज्ञहरूमा यस्ता अनुष्ठानहरूमा तपाईँ सम्मिलित हुन सक्नुहुन्छ। कुनै कुनै ठुला ठुला धार्मिक समारोहहरूमा हजुरको आवत जावत रहन सक्नेछ। कुनै कथा प्रवचन भइरहेका ठाउँमा, कुनै आश्रमहरूमा, विशेष गरेर आश्रमहरूमा, गुरुकुलहरूमा तपाईँले यात्रा भ्रमण गर्नुभयो भने राम्रो हुन्छ तपाईँलाई। यो वर्ष तपाईँको लागि ठुला ठुला व्यक्तित्वहरूसँग, अलिकति चिरपरिचित व्यक्तिहरूसँग तपाईँको सम्पर्क बढ्नेछ। र साथसाथमा कुनै पनि प्रकारको तपाईँलाई आर्थिक समस्या हुने छैन, किनकि लाभ स्थानमा पूर्ण दृष्टि परेको छ। आफूभन्दा माथिका दाइ दिदीहरू फुपूहरूबाट पनि तपाईँलाई लाभ मिल्नेछ र विशेष गरेर अनेक प्रकारका आयका आर्जनका स्रोतहरू तपाईँलाई धेरै किसिमका हुनेछन्, तर अलिकति न्यायको मार्गबाट भने कमाउनु पर्ने हुन्छ, किनकि बृहस्पति एउटा न्यायाधीश भएको कारणले गर्दा कुनै गलत तरिकाले कसैलाई ठगी लुचाचुणी गरेर तपाईँले कहिले कसैको मनमा मन दुखाएर आँसु चुहाउने गराएर त्यसरी कहिले पनि कमाइ नगर्नुहोला। जुन क्षेत्रमा, जुन लाइनमा, जुन कर्ममा तपाईँ हात हाल्नु भएको छ भने पनि आफ्नो तर्फबाट आफ्नो कर्तव्य परायण भएर आफूले सकेको आफ्नो धर्म निभाएर तपाईँले त्यसरी अगाडि बढ्नुभयो भने तपाईँलाई बृहस्पतिले बहुत मालामाल बनाइन्छन्। किनकि बृहस्पतिलाई छल कपट लुछाचुँडी कहिल्यै मन पर्दैन, किनकि एक त तपाईँको राशि नै न्यायाधीश हो, कर्मको फलदाता हो। यदि गलत गर्नुहुन्छ भने तपाईँको आफ्नै राशिको स्वामीले तपाईँलाई कहिले पनि माफ गर्ने छैन। र पहिलो कुरा र दोस्रो कुरा, बृहस्पति जस्ता महान आचार्य पञ्चममा बसेर तपाईँको विद्या बुद्धिमा नियन्त्रण कन्ट्रोल गराइरहेका छन् र उनले रोकिरहेका छन्, यस्तो काम नगरै भनेर तपाईँको बुद्धि विवेकमा एउटा ज्योतिपुञ्ज फैलाइरहेका छन् र यस्तो अवस्थामा तपाईँले गुरुको आज्ञा नमानेर आफ्नो मनमर्जी गर्नुहुन्छ, शास्त्रलाई मनमर्जी गराउनुहुन्छ भने त यसमा मलाई के भन्नु छैन। बृहस्पतिको तपाईँले कोप भाजन तपाईँले सहनु पर्ने नै छ, किनकि हामीले गलत गर्छौँ भने अवश्य पनि गलत नै फल भोग्नुपर्ने हुन्छ। त्यसैले यो कुरा तपाईँले पनि अवश्य पनि बुझ्नुभएकै छ। सकभर जति सक्नुहुन्छ त्यति न्यायको मार्गबाट कमाउनुहोला र न्यायकै मार्गले तपाईँलाई खाना राम्रोसँग पुग्नेछ, भगवान त्यति कृपा गर्नु पनि हुनेछ। र साथसाथमा लग्नमा जब बृहस्पतिको अलिकति यहाँ नीचे दृष्टि परेको छ, नीचे दृष्टि रहनाले शरीरमा तपाईँलाई अलिकति स्वास्थ्य सम्बन्धी हल्का फुल्का बेला बेलामा झ्याङझ्याङ झ्याङझ्याङ केही न केही केही न केही सानोतिनो, अलिकति त्यति ठुलो आत्तिनै पर्ने बिमारी त हुँदैन, तर सानोतिनो सानोतिनो झ्याङझ्याङ खालको बिमारी केही न केही केही न केही तपाईँलाई भइरहन सक्छ। यसमा नलत्रिनु होला, नआत्तिनु होला, किनकि यो समय नै यस्तै छ भनेर बुझ्नु होला। किनकि तपाईँले जति स्वास्थ्यमा खानपिनमा ध्यान दिनुहुन्छ त्यति तपाईँको स्वास्थ्य ठिक रहनेछ। र अलिकति मान सम्मान सत्ता अधिकारको पनि तपाईँलाई वृद्धि हुनेछ, तर अलिकति सङ्घर्ष गर्नुपर्ने छ। धेरै आशा नलिनुहोला, निष्काम भएर समदर्शी भएर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको मान सम्मान व्यक्तित्वमा पनि अत्यन्तै निखार आउनेछ, आत्मबलमा वृद्धि हुनेछ, आत्मनिर्भर तपाईँ रहन सक्नुहुनेछ। आफ्नै स्व आर्जन ज्ञानबाट आत्माभित्रको अन्तर्निहित कला, अन्तर्निहित ज्ञान, अन्तर्निहित क्षमता, योग्यताबाट तपाईँले अगाडि बढ्नुपर्नेछ। आफ्नो आत्माको उन्नति गर्नुहोला, आत्माको पुकार सुन्नुहोला। हर कसैको कुरा सुनेर हर कसैको पछि लागेर तपाईँ कसैको आशै आशामा तपाईँ डुल्नु पर्दैन। आफैलाई तपाईँले आफैलाई जगाएर माथि लैजान सक्नुभयो भने तपाईँको जीवन कृत्य कृत्य धन्य धन्य हुनेछ। समग्रमा भन्नुपर्दा यो वर्ष तपाईँलाई बृहस्पतिको अत्यन्तै योग बनेको, राम्रो योग बनेको छ। दाजुभाइ बन्धु बान्धव इष्टमित्रको तपाईँलाई सहयोग मिल्नेछ र विशेष गरेर यो वर्ष तपाईँलाई वैदेशिक यात्रामा पनि तपाईँलाई विशेष सफलता मिल्नेछ, किनकि 12औं स्थानको स्वामी बृहस्पति भएर जब पञ्चममा आउँछन् भने कुनै शिक्षा क्षेत्रमा वैदेशिक शिक्षा मन्त्रीहरूमा राम्रो खालको हुन्छ, शिक्षामा केही सुधार आउन सक्छ। यो वर्ष देशमै पनि शिक्षामा सुधार आउने किसिमका नयाँ नयाँ नियमहरू लागू हुन सक्ने, विद्यालयहरूमा पनि केही नयाँ नियमहरू, राम्रा राम्रा नियमहरू लागू हुन सक्ने स्थिति हुनसक्छ। र साथसाथमा तपाईँले अन्य इन्टरनेसनल खालका तपाईँले कुनै पनि यस्ता सोसल मिडिया, युट्युबर या मोटिभेसनल स्पिकर या कुनै न कुनै तपाईँ यस्तो उद्घोषक, केही पत्रकारिता बोलेर खाने खालका कामहरू, विदेशसित सम्बन्धित या टाढा रहेका मान्छेहरूसित पनि तपाईँले कुनै एक्सपोर्ट इम्पोर्ट खालको कामहरू गर्नुभएको छ, कुनै सप्लाईको काम गर्नुभएको छ भने पनि यस्ता क्षेत्रमा तपाईँलाई विशेष सफलता मिल्नेछ। यो वर्ष तपाईँको वैदेशिक यात्रा ग्यारेन्टीका साथ पुरा हुनेछ। र साथसाथमा किनकि तृतीय घरको मालिक पनि भएको कारणले गर्दाखेरि र पञ्चममा हुँदाखेरि पञ्चम एउटा सन्तानको पनि कारण भएको कारणले गर्दा यो वर्ष तपाईँलाई प्रेममा सफलता मिल्नेछ, सन्तानको सुख मिल्नेछ। यदि भर्खरका नवविवाहित जोडी हुनुहुन्छ, सन्तानको इच्छा राख्नुभएको छ भने अवश्य पनि कुलदीपक पुत्र लाभको योग तपाईँलाई अब यो वर्ष बन्नेछ। यो वर्षको अन्तिममा तपाईँले ग्यारेन्टीको साथमा तपाईँले पाउनुहुनेछ। र कहिले कतिपयलाई पहिलेदेखि तयारी भएका हुनुहुन्छ भने पनि यो वर्षको तपाईँले आनन्द पाउनुहुन्छ, सन्तानको सुख। र यदि सन्तानहरू भइसकेका, पुरा भइसकेका छन् भने पनि उनीहरूबाट तपाईँलाई सुख, शान्ति, समृद्धि, खुसी, हर्ष, केही न केही हर्ष तपाईँलाई हुनेछ। किनकि छोराहरूबाट तपाईँलाई केही न केही उनीहरूले या त राम्रो काम गरेर या पुरस्कार पाएर या कुनै न कुनै माध्यमबाट उनीहरूलाई राम्रो प्रमोसन भएर कुनै पनि स्थितिबाट सन्तान सम्बन्धी तपाईँलाई कुनै प्रकारको यो वर्ष चिन्ता रहने छैन। प्रेममा सफलता मिल्नेछ, कुनै नयाँ प्रस्ताव आउन सक्छन् या कतै तपाईँको पहिलेदेखि चलिरहेको छ भने त्यसमा तपाईँको गाढा हुनसक्छ, या नयाँ तपाईँले त्यस्तो चाहना गर्नुभएको छ, नयाँ खोजीमा हुनुहुन्छ भने तपाईँलाई नयाँ लाइफ पार्टनर अथवा नयाँ प्रेमी प्रेमिका आफूले खोजी जस्तो तपाईँले पाउनुहुनेछ। समग्रमा भन्नुपर्दा यो वर्ष तपाईँको लागि शिक्षामा, प्रेममा, धन सम्पत्तिमा, व्यवसाय, करियर, वैदेशिक यात्रा, यी सबै कुराहरूमा तपाईँलाई विशेष ज्ञानको मार्गमा धर्म, कर्म, भाग्य उदय, यी सबै कुरामा तपाईँलाई यो वर्ष राम्रो हुनेछ। शनिको अन्त्य साढे सातीले पनि त्यति ठुलो असर यहाँ पार्दैन, किनकि यदि तपाईँले गलत गर्नुभएको छैन भने नबिराउनु, नडराउनु। राम्रो काम गरेकालाई शनिले पनि कहिले हानि गर्दैनन्। साढे साती होस् कि अढैया होस् कि कुनै पनि शनि महादशा, अन्तर्दशा, शनि अस्तपक्रिनी जे जस्तो भए तापनि हजुरले आफ्नो राम्रो काम गर्नुहुन्छ भने शनिले कहिल्यै दुःख दिँदैनन्। र विशेष तपाईँले नित्य हनुमान चालिसा पाठ गर्न नछोड्नुहोला। हनुमानका भक्तहरूलाई पनि शनिदेवले केही गर्नुहुन्न। र साथसाथमा तपाईँका बृहस्पति देवता अहिले पञ्चम भएको हुँदा तपाईँले बृहस्पतिको मन्त्र जप्न सक्नुहुनेछ। ओम ब्रह्म बृहस्पतये नमः भनेर तपाईँले बृहस्पतिको मन्त्र जप्न सक्नुहुन्छ। एक वर्ष तपाईँले यो वर्षलाई बृहस्पतिबारको व्रत पनि लिन सक्नुहुन्छ। अथवा कुनै वृद्ध पण्डितहरूलाई तपाईँले कहिले पनि मन नदेखाउनुलाई, वृद्ध पण्डितहरूलाई तपाईँले जसरी हुन्छ उहाँलाई आफ्नो दान पुण्य सेवा उपहार वस्त्र जे दिन सक्नुहुन्छ, दक्षिणा केही न केही दिएर उहाँलाई खुसी बनाउनु भयो भने, आफ्नो कुलको सेवा गर्नुभयो, कुल पितृहरूको सेवा गर्नुभयो भने अवश्य पनि तपाईँको वंशमा वृद्धि हुँदै जानेछ, सुख शान्ति समृद्धि घरमा हुँदै जानेछ। समग्रमा भन्नुपर्दा यो वर्ष तपाईँको लागि बृहस्पतिको अपार कृपा मिलेको छ। बृहस्पतिको सेवा आराधना स्तुति कुनै पनि स्तुतिहरू गर्न नभुल्नुहोला भन्दै आजको बसाइमा विश्राम लिन चाहेँ। र त दर्शकवृन्द, विशेष गरेर भिडियो सुन्दै जाँदा मैले कुनै कुरा अझै पनि केही भन्न छुटाएको जस्तो लागेको छ, तपाईँलाई केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ सुन्दै सुन्दै जाँदाखेरि भने अवश्य पनि हजुरहरू वाट्सएपमा आएर कुनै पनि आफ्ना जिज्ञासा समस्याहरू राख्न सक्नुहुनेछ, परिचय दिन सक्नुहुनेछ आफ्नो। र जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ, आफ्नो फेस रिडिङ देखाउन चाहनुहुन्छ, या कुनै पनि वास्तु सम्बन्धी टिप्स चाहनुहुन्छ, या कुनै पनि हस्तरेखा सम्बन्धी ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ, आफ्नो चिना टिप्पणी जन्मकुण्डली देखाउन बनाउन चाहनुहुन्छ, या कसैको देखाइदिन चाहनुहुन्छ, कुनै कसैको कुण्डली मिलान गर्न चाहनुहुन्छ, या आफ्नै भूत भविष्य वर्तमानको बारेमा जान्न चाहनुहुन्छ भने, या तपाईँलाई कसैले जादु टुनामुना केही गरेको शङ्का छ, केही बेगार पारेको शङ्का छ, कुनै समस्यामा हुनुहुन्छ, कुनै रोगद्वारा समस्या, कुनै आर्थिक समस्या, कुनै प्रेमी समस्या, वैवाहिक समस्या, वैदेशिक समस्या, कर्ममा समस्या, कुनै पनि प्रकारको तपाईँलाई अशान्ति मनमा समस्या छन्, शत्रुद्वारा पीडित हुनुहुन्छ, जति दुःख गरे पनि यशमान मिलेको छैन, प्रगति उन्नति भएको छैन, पैसा अडिँदैन, पैसा टिक्दैन, या कहीँ न कहीँबाट असफलता नै असफलता हात परिरहेको छ भने अवश्य पनि एकपल्ट सम्पर्क गर्नुहोला। आफ्नो जन्मकुण्डली चिना टिप्पणी मलाई देखाउनुहोला। जन्म महिना, जन्ममिति, जन्म समय भए पुग्छ। नत्र आफूले बनाएको चिना टिप्पणी छ भने तपाईँले वाट्सएपमा आएर फोटो खिचेर पठाइदिए पनि हुन्छ। तर आउँदा भने तपाईँले वाट्सएपमा आउनुलाई सिधा कतिपयले भिडियो पुरा नसुनिकन कमेन्ट मात्रै गर्नुहुन्छ। सुरुमै कमेन्ट गरेर कमेन्ट मार्फत केही हुनेवाला छैन, किनकि कमेन्टका सबैको उत्तर दिएर भ्याइँदैन। यदि हजुरहरूले वाट्सएपमा आउन चाहनुहुन्छ भने वाट्सएप नम्बर रहेको छ। हुन त तपाईँले यो नम्बर स्क्रिनमा पनि देखिरहनु भएकै छ होला, 98 27 43 43 43। यो सजिलो छ, नेपालकै एनसेलकै नम्बर हो। नेपालमा डाइरेक्ट हुनुहुन्छ भने तपाईँले सिधा यही नम्बरलाई सेभ गरिदिँदाखेरि तपाईँको सेभ तपाईँले वाट्सएपमा पाउनुहुनेछ। यदि तपाईँ नेपालभन्दा बाहिर इन्डियामा अथवा विदेशमा हुनुहुन्छ भने अवश्य पनि +977 कोड नम्बर लगाएर नम्बरलाई सेभ गर्नुभयो भने अवश्य पनि वाट्सएपमा कन्ट्याक्ट गर्न सकिनेछ। र विशेष गरेर वाट्सएपमा आइसकेपछि तपाईँले सामान्य शुल्क पनि अवश्य पनि अनलाइन पेमेन्ट पहिल्यै बुझाउनु पर्ने हुन्छ। यसको लागि तपाईँलाई कुनै रेट तोकुवा रेट छैन। आफ्नो स्वेच्छाले शक्तिले हजुरलाई पनि मार्का नपर्ने गरी, मलाई पनि मार्का नपर्ने गरी हजुरले दिन सक्नुहुनेछ। र अनलाइनमा तपाईँलाई क्युआर कोड खाता नम्बर मैले त्यहाँ वाट्सएपमा उपलब्ध गराउने नै छु। अवश्य यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, अनुष्ठान, हवन, कुनै पनि पितृशान्ति, ग्रह शान्ति, स्वस्ति शान्ति, हजुरको कुण्डलीमा काल सर्प दोष छ कि काल सर्प दोष, पितृदोष, कुनै पनि दुर्भाग्य दोष या विशेष गरेर दुःख दरिद्र योगहरू, भूत पिशाचग्रस्त योग, अल्पायु योग, व्यभिचार योग, माङ्गलिक दोष, केमद्रुम योग, मङ्गारक योग, गुरुचाण्डाल योग, कुनै पनि यस्ता किसिमका नराम्रा नराम्रा योगहरू छन् भने पनि अवश्य पनि कुनै ग्रह अस्त नीच वक्री छन् भने पनि तपाईँलाई कुन तरिकाले कहाँ कसरी तपाईँलाई समाधान गर्ने हो, कसरी तपाईँको उपाय गर्ने हो, यो कुराको जिम्मा हामीहरूसित रहनेछ। तपाईँले कुनै कुराको चिन्ता लिनुपर्ने छैन। जहाँ समस्या त्यहाँ समाधान हुनेछ। मात्र तपाईँले मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि एउटा सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको छ भने अवश्य पनि लाइक कमेन्ट गरेर आफन्तहरूभन्दा धेरैभन्दा धेरै माझ सेयर गरिदिनु होला। यसलाई जति सक्दो सेयर गरिदिनु होला। हवस् त यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।